Subscribe now and press the bell icon. Never miss an update.
प्रस्तुत छ 2076 साल फाल्गुन महिनाको 29 गते बिहिबारको दैनिक राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म हजुरहरूकै टीका गुरु सधैँ झैँ आज पनि उपस्थित भइसकेको छु। आज जसले नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा पुरानै कार्यलाई सुचारू गर्दै हुनुहुन्छ उहाँहरूलाई कार्य सफलताको शुभकामना भने आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना म दिन चाहन्छु। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्दै हुनुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य पनि कमेन्ट हजुरहरूले गरिदिनुहोला र प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई थप हजुरहरूले हौसला प्रदान गरिदिनुहुनेछ, यो विश्वास मैले लिएको छु। र हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल हजुरहरू हेर्नुहुन्छ भने अवश्य पनि च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। आउनुहोस् राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल फाल्गुन महिनाको 29 गते बिहिबार, तदनुसार ईसाबीय सन् 2020 मार्च महिनाको 12 तारिक, परिधावी नाम संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष तृतीया तिथि आज बेलुकाको 4:46 सम्म, त्यस पछाडि चतुर्थी। चित्रा नक्षत्र आज रात्रिको 9:05 सम्म, त्यस पछाडि स्वाति। वृद्धि योग आज पूर्वाह्न 8:04 सम्म, त्यस पछाडि ध्रुव योग रहनेछ। भद्राकरण आज बेलुकाको 4:46 सम्म, त्यस पछाडि भवकरण। कन्या राशिमा चन्द्रमा बिहानको 9:53 सम्म, त्यस पछाडि तुला राशिमा चन्द्रमा रहनेछ। कुम्भ राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछ। आनन्दादि योगमा चर योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सोल दक्षिण दिशामा, योगिनीको दिशा आग्नेय। आज बिहान 9:53 भित्र जन्मने बच्चाहरूको राशि कन्या हुनेछ, त्यस पछाडि जन्मने बच्चाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:19 हुनेछ, सूर्यास्त बेलुकाको 6:10 हुनेछ। आजका व्रत पर्वहरूमा आज भद्रा अपराह्नको 4:46 सम्म रहनेछ भने नाला मच्छिन्द्र नाथ रथ यात्रा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:42 देखि दिउँसोको 3:11 सम्म काल दक्षिण दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 7:49 देखि बिहानको 10:46 सम्म रहनेछ। कालबेला दिउँसोको 3:11 देखि बेलुकाको 4:39 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी हजुरले नगरेको राम्रो हुन्छ। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ, नयाँ ठाउँको यात्रा गर्नु छ भने दोषान्तिका लागि थोरै दही खानुहोला, केही हदसम्म दोषान्ति हुनेछ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। शुभ बेला बिहानको 6:19 देखि बिहानको 7:49 सम्म, चरलाभ अमृत बेला बिहानको 10:46 देखि दिउँसोको 3:11 सम्म, शुभ बेला बेलुकाको 4:39 देखि बेलुकाको 6:07 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक र एक सेयर गर्न नभुल्नुहोला। राशिफलतर्फ प्रवेश गर्नुभन्दा अगाडि आजको राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। सूर्य उदयकालीन अवस्थामा कन्या राशिमा चन्द्रमा लग्नमा रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा धनु राशिमा बृहस्पति, मङ्गल र केतु, चन्द्रमादेखि पञ्चम भावमा मकर राशिमा शनि, चन्द्रमादेखि षष्ठम भावमा कुम्भ राशिमा सूर्य र बुध, चन्द्रमादेखि अष्टम भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि दशम भावमा मिथुन राशिमा राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
Aries, मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। बिहानको 10 बजीभन्दा अगाडि चन्द्रमा तपाईको आफ्नो राशिबाट छैटौँ भावमा रहने, त्यस पछाडि सातौँ भावमा प्रवेश गर्ने देखिन्छ। आज बिहानको समय चाहिँ अलिकति चुनौती र परीक्षणका रूपमा देखा पर्न सक्छ। विभिन्न अवसरहरूले पछ्याए तापनि आज अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय प्रातःकालमा रहन्छ। रिसलाई नियन्त्रण गरेर आफू अगाडि बढ्नुपर्छ। मुद्दा, मामिला, वाद विवाद आदिमा पर्न सक्ने सम्भावना ज्यादा हो, तर पनि परिणाम आफ्नो पोल्टामा आउन सक्छ, आफ्नो जित हुन सक्छ भन्ने खालको समय रहेको छ। दैनिक काममा चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ। आज मेहनत गर्दा नतिजा सकारात्मक देखिन्छ।
बन्द व्यापार लगायत आर्थिक कारोबारमा आफू अब्बल बन्न सक्ने दिन रहेको छ। कुनै पनि उद्योग धन्दामा आफू अगाडि बढ्दा साझेदारसँग हात मिलाएर अगाडि बढ्नुहोला, घाटा हुँदैन। वैदेशिक प्रयोजनको लामो दूरीका यात्राहरूका लागि प्रयास हुन सक्ने सम्भावना रहेको छ। छोटा मोटा यात्राहरूबाट पनि आफूले लाभ भने लिन सकिन्छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने दिन पनि देखिन्छ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ भने आज राजनीतिक क्षेत्रमा पनि आफूले केही वर्चस्व स्थापना गर्न सक्ने दिन, आफ्नो साख कायम गर्न सक्ने दिन रहेको छ। बलभन्दा बुद्धिको उपयोगले समर्थवान बन्न सकिन्छ। गुमेको अधिकार पनि पुनर्स्थापित गर्न सक्ने समय रहेको छ। दिन ढल्किँदै जाँदा पति पत्नी बीचका ती खराबीपनहरू पनि सुधार हुँदै आउनेछ र सकारात्मक सोच विचारहरूले गर्दाखेरि आज विभिन्न क्षेत्रहरूमा चाहिँ नाम दाम इज्जत आफ्नो बढ्न सक्ने दिन चाहिँ रहेको छ। आज विशेषतः विद्यार्थीवर्गले विद्या क्षेत्रमा प्रगति गर्न सक्ने दिन हो। नयाँ ज्ञान गुणका कुराहरू सिक्न सक्ने समय रहेको छ भने गुरुवर्गहरू पनि तपाईबाट प्रसन्न बन्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि सन्तुष्टि प्राप्त गर्न सक्ने दिन हो। घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्नुपर्ने चाहिँ हुन सक्दछ। उनीहरूको यादमा दिनको केही हिस्सा चाहिँ बिताउनु पर्ने पनि हुन सक्दछ, तर आफूले गरिआएका कामहरू सहज र सरल ढङ्गले अगाडि बढ्छ र आफूले काम गरे तापनि पूर्ण थकानको महसुस नहुन सक्ने सम्भावना रहेको छ। प्रेममा सफलता मिल्नेछ। शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ रहनेछ। तपाईका लागि सदैव राशि स्वामी मंगल ग्रह रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवता हनुमान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज दिनको सुरुवातमा बिहानको 10 बजीभन्दा अगाडि चन्द्रमा तपाईको आफ्नो राशिबाट पाँचौं भावमा रहने, त्यस पछाडि छैटौं भावमा प्रवेश गर्ने देखिन्छ। आज प्रातःकालको समयमा तपाईको पनि अलिकति ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। चिन्तन र उपाय महत्त्वपूर्ण बन्न चाहिँ सक्छ, अलिकति अल्छीपना बढ्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। प्रयत्न गर्दा लक्ष्य प्राप्त हुनुका साथै दिगो लाभ हुने काम प्रारम्भ गर्न सक्ने समय पनि हो। तर आज बिहानैको समयमा 10 बजीभन्दा अगाडिको समयमा नयाँ काममा हात लाउनु चाहिँ तपाईका लागि उचित नहोला। त्यहाँबाट उता विभिन्न प्रतिभा प्रदर्शन गर्दै बौद्धिक उपलब्धि पनि लिन सक्ने समय रहेको छ भने शुभचिन्तकहरूले पनि आफूलाई साथ दिनेछन्। लगनशीलताले राम्रो उपलब्धि आफूलाई दिलाउनेछ अनि ज्ञान प्राप्तिको प्रयास गर्नु तपाईका लागि राम्रो हुन्छ। विद्यार्थीवर्गले पठन पाठन आदिका क्षेत्रहरूमा लाभ लिने समय आएको छ भने सेवामूलक कामबाट पनि धन लाभ हुन सक्ने सम्भावना रहेको छ। परोपकारी काम गर्नका लागि मन लाग्नेछ। सन्ततिका समस्यामा ध्यान केन्द्रित तपाईको हुन सक्दछ र उनीहरूले आफूलाई केही हौसला आफ्नो कार्यक्षेत्रमा थप्न सक्ने दिन पनि रहेको छ। बौद्धिक उन्नयनका लागि चालिएका कदमहरू सफल हुनेछ। आर्थिक उन्नयनका लागि चालिएका कदमहरू सफल हुनेछ भने बन्द व्यापार आदिमा जति मेहनत गरिन्छ 10 बजीबाट उताको समयमा आफूले चाहिँ त्यति नै लाभ लिन सकिन्छ भन्ने खालको समय पनि देखिन्छ। साथी सङ्गीसँगको हेलमेल राम्रो पनि रहनेछ भने फाइदाका स्रोतहरू पनि पहिल्याउन सकिन्छ। आज गुरुजन आदिको सुझाव र सन्तान आदिको चाहिँ आफूले सहयोग लिन सक्ने दिन पनि हो भने अग्रज व्यक्तिहरूको पनि आशीर्वाद लिन सक्ने दिन तपाईका लागि देखिन्छ। वैदेशिक क्षेत्रमा आफूलाई सन्तोष प्राप्त हुन सक्ने दिन रहेको छ। दिन ढल्किँदै जाँदा तपाईका समस्याहरू पनि समाधान हुँदै जानेछन्। शत्रुपक्ष किनारा लाग्दै जानेछन् भने आलोचकहरू घट्ने, प्रशंसकहरू बढ्दै जान सक्ने सम्भावना रहेको छ। आज तपाईले प्रेममा पनि प्रातःकालको समयमा भन्दा दिन ढल्किँदै जाँदा अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ र चिताएका कामहरू पनि पुरा हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको छ। अझ प्रातःकालको समयमा चाहिँ अलिकति रिस रागहरू बढ्न सक्ने सम्भावना पनि ज्यादा रहन्छ। पति पत्नी बीचमा केही खैलाबैला उत्पन्नहरू भए तापनि दिन ढल्किँदै जाँदा ती स्थितिहरू पनि सुधार हुँदै आउनेछ र तपाईँका लागि दिन सकारात्मक देखिन्छ। शुभ अङ्क 6 अङ्क रहनेछ। तपाईको राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ भने इष्ट देवता अम्बिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम अम्बिकायै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज बिहानको 10 बजीभन्दा अगाडि चन्द्रमा तपाईको आफ्नो राशिबाट चतुर्थ भावमा रहने, त्यस पछाडि पञ्चम भावमा प्रवेश गर्ने देखिन्छ। चतुर्थ भावमा चन्द्रमा रहँदा चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल हामीलाई चन्द्रमाले दिइरहेको अवस्था हुन्छ। त्यसैले बिहानै चाहिँ अलिकति परिस्थितिसँग सम्झौता गर्नुपर्छ कि भन्ने खालको समय रहन्छ र ज्यादा मेहनत गर्नुपर्ने समय, मेहनती भनेर आफू काममा अगाडि बढे मात्र लाभ लिन सक्ने हुन्छ भने अलिकति लामा दूरीका यात्राहरूमा पनि आफू सतर्क रहनुपर्ने समय रहन्छ। प्रातःकालको समयमा नयाँ कामको थालनी गर्नु तपाईका लागि उचित नहोला 10 बजीभन्दा अगाडि। अनि आफूले चाहिँ कसैलाई ठुलो निर्णय दिनु छ अथवा आफूले जीवन उपयोगी नयाँ चिजवस्तुहरू किन्नु छ, जुन चिजवस्तु चाहिँ लामो समयसम्म प्रयोग गर्ने तपाईँ सोचमा हुनुहुन्छ भने आज 10 बजीभन्दा अगाडि त्यो चिजहरू चाहिँ नकिनेको राम्रो हुन्छ। अनि त्यस पछाडि चाहिँ फेरि समय तपाईका लागि अलिकति केही सुधार भएर आउँछ, बुद्धिको उपयोग गर्न सकिन्छ, बुद्धि लगाउँदा विशेष त लक्ष्य प्राप्ति गर्न सकिन्छ भन्ने खालको समय चाहिँ 10 बजीबाट उता रहेको छ। नयाँ काममा हात हाल्नै परे 10 बजीभन्दा उता शुभ समयमा चाहिँ तपाईले हात लगाउनु होला, त्यो भए केही आफूलाई राम्रो हुन्छ, केही सङ्घर्ष गर्नु परे पनि राम्रो फाइदा उठाउन सकिन्छ, अलिकति चुनौती पनि तपाईमा थपिन सक्छ भने कृषि कर्म र व्यावसायिक काममा भने आफूले सामान्य लाभ लिन सक्ने समय पनि रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुन सक्ने ग्रह योग चाहिँ हो, तर आज उद्योग व्यवसायीहरूले पनि ज्यादा मेहनत चाहिँ गर्नै पर्ने हुन्छ र लगनशील भएर अगाडि बढ्नै पर्ने हुन्छ। साथीभाइ आदिले भने आफूलाई केही हौसला पनि प्रदान गर्नेछन्, साथ पनि दिनेछन्। पशुधन र जमिनबाट पनि सामान्य आफूले लाभ लिन सकिन्छ। अनि भाइ बहिनी विद्यार्थी आदिका तर्फबाट आफूलाई केही सहयोग प्राप्ति हुन्छ कि भन्ने खालको समय हो। विशेष त विद्यार्थीवर्गले पनि केही लाभ लिने समय रहेको छ 10 बजीबाट उता। अनि घर परिवारमा आनन्दको वातावरण सृजना हुन सक्छ, स्वास्थ्य सबल रहन सक्छ, शरीर स्फूर्तिलो रहन सक्छ, चिताएका कामहरू बन्छ भने प्रणय सम्बन्ध रतिरागका लागि समय राम्रो रहन्छ। मान्यजन र अभिभावक वर्गबाट पनि आशीर्वाद प्राप्त हुन सक्छ, घरमा खुसीको वातावरण आउँछ। बन्धुबान्धव र छरछिमेकीले पनि आफूलाई साथ र सहयोग प्रदान गर्छन् र सबै क्षेत्र तपाईका लागि सकारात्मक देखिँदै जान्छ भन्ने खालको समय 10 बजीबाट उताको समय केही सकारात्मक तपाईका लागि देखिन्छ, तर पूर्ण हौसिनु तपाईका लागि 10 बजीबाट उता पनि राम्रो चाहिँ हुँदैन। अलिकति सतर्क भएर अगाडि बढ्नुहोला, तपाईका लागि राम्रो रहन्छ। 10 बजीभन्दा अगाडिको समय अलिकति तपाईले विशेष ख्याल पुर्याएर काममा अगाडि बढेको राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क रहनेछ। राशि स्वामी बुध ग्रह रहनेछ तपाईको सदैव यो रहनेछ भने शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि रहनेछ। इष्ट देवता नारायण भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री नारायणाय नमः यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ चर्चा गरौँ। आज बिहान 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा तपाईको आफ्नो राशिबाट तृतीय भावमा रहने, त्यस पछाडि चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। तृतीय भावमा चन्द्रमा रहँदा द्रव्य लाभ भन्ने फल हामीलाई मिल्छ। अनावश्यक क्षेत्रमा आफू खटिराख्नु पर्दैन र सार्थक नतिजाहरू आफ्ना कार्यक्षेत्रहरूबाट आउँछ। विभिन्न काम गर्नका लागि जोस, जाँगर, हिम्मत आफूमा बढ्छ तृतीय भावमा चन्द्रमा रहँदा। अनि दाजुभाइ, इष्टमित्र आदिबाट पनि आफ्नो कार्यक्षेत्रमा साथ र सहयोग, सपोर्ट पाइन्छ। गुरुवर्ग आदिको पनि आफूलाई आशीर्वाद मिल्छ। धर्म कर्मप्रति आस्था जाग्छ भन्ने खालको समय चाहिँ 10 बजीभन्दा अगाडिको समय रहेको छ। र तपाईले कुनै पनि जीवन उपयोगी एकदमै महत्त्वपूर्ण चिजहरू किन्दै हुनुहुन्छ भने र किन्ने सोचमा हुनुहुन्छ भने 10 बजीभन्दा अगाडिको समय राम्रो छ। नयाँ ठाउँको यात्राको योजना तपाईले बनाउनुहुन्छ अनि नयाँ ठाउँमा लगानी गर्ने सोचमा तपाईँ हुनुहुन्छ, योजना तपाईले नयाँ लगानी गर्ने बनाउनुहुन्छ भने 10 बजीभन्दा अगाडिको समय उचित छ। त्यहाँबाट उता अलिकति समय तपाईँको लागि त्यति सकारात्मक नहुन सक्छ, किनकि चतुर्थ भावमा चन्द्रमाको प्रवेश हुन्छ। चतुर्थ स्थानी कुक्षी रोग भन्ने फल चन्द्रमाले दिएको हुन्छ। त्यतिखेर त्यो अवस्थामा चाहिँ खानपानमा सतर्कता नअपनाए अलिकति स्वास्थ्य सम्बन्धी समस्याहरू आएर उपचार खर्चमा वृद्धि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। अनि धारिला चिजवस्तु आदिको प्रयोगद्वारा आफूमा चोटपटक लाग्न सक्ने सम्भावना अथवा हिँड्दाखेरि पनि ठेस लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। काम गर्दाखेरि अलिकति भुलक्कड बानीले आफूलाई सताउन सक्छ। आफूले एउटा काम गर्दै जाँदाखेरि फेरि अर्कै काम गर्न मन लाग्ने, मन चञ्चल हुने, मन स्थिर नहुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अनि मातासँगको सम्बन्ध अथवा घरका अग्रज व्यक्तिहरूको सम्बन्धमा पनि केही तिक्ततापनहरू देखा पर्न सक्दछ। विद्यार्थीवर्गले पनि विद्या क्षेत्रमा ज्यादा मेहनत गर्नुपर्ने हुन्छ र बिहान 10 बजीभन्दा अगाडि नै तपाईँ कुनै इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ अथवा केहीमा जाँदै हुनुहुन्छ, विशेषतः परीक्षामा पनि तपाईँ सामेल हुँदै हुनुहुन्छ भने अति राम्रो समय चाहिँ रहन्छ। तर त्यहाँबाट उताको समय तपाईँका लागि त्यति उचित चाहिँ हुँदैन विद्यार्थीवर्गका लागि पनि। अनि प्रेम सम्बन्धमा पनि केही खटपटका स्थितिहरू नआउला भन्न चाहिँ सकिँदैन। विश्वास लागेका व्यक्तिहरूले पनि आफूलाई धोका दिन सक्ने सम्भावना ज्यादा रहन्छ र शत्रु आदिको पनि आफूले सामना गर्नुपर्ने हुन सक्छ। कार्यक्षेत्रमा बिचौलियाहरूले फसाउन सक्ने सम्भावना ज्यादा रहन्छ। 10 बजीभन्दा अगाडिको समय तपाईँका लागि एकदमै सकारात्मक देखिन्छ। त्यहाँभन्दा पछाडि अलिकति केही विभिन्न चुनौतीहरू चाहिँ आफूले खेप्नै पर्ने हुन्छ, ज्यादा मेहनत आफूले गर्नै पर्ने हुन्छ। हेलचेक्रै गरे विभिन्न क्षेत्रमा आफूले ठेस खानुपर्ने स्थितिहरू नआउला भन्न सकिँदैन। शुभ अङ्क 2 अङ्क, तपाईका लागि शुभ रङ भनेको सेतो रङ रहन्छ। अनि तपाईको चाहिँ राशि स्वामी भनेको जहिले पनि चन्द्र ग्रह रहन्छ। शुभ दिशा उत्तर दिशा रहन्छ। अनि आजका लागि सहयोगी राशि कन्या राशि, इष्टदेवता पार्वती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम पार्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईले 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 40% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। बिहान 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा तपाईको आफ्नो राशिबाट द्वितीय भावमा रहने, त्यस पछाडि तृतीय भावमा रहने देखिन्छ। द्वितीय भावमा चन्द्रमा रहँदा कृष्ण पक्षको चन्द्रमाले हामीलाई पूर्ण त्यति राम्रो सकारात्मक फल चाहिँ दिँदैन, तर सद्विचारले अभिप्रेरित हुनेहरूका लागि भने पूर्ण घाटा पनि नहुन सक्छ। अलिकति आफूले सङ्कल्प लिएका कुनै पनि कुराहरू पुरा गर्नका लागि चाहिँ ज्यादा मेहनत गर्नुपर्ने समय बिहानको 10 बजीभन्दा अगाडिको समय रहेको छ। बुद्धिको उपयोग गर्न सके तापनि त्यसबाट आउने जुन नतिजा छ त्यो नतिजाले चाहिँ तपाईको मन प्रसन्न नबनाउन पनि सक्दछ। अनि साना साना कुराहरूले आफ्नो मन चाहिँ पिरोल्न सक्ने सम्भावना रहन्छ। साना साना कुराहरूमा विवादका स्थितिहरू रहन सक्दछ। अनि कुटुम्बसँगको सम्बन्धमा पनि केही खराबीपनहरू आउन सक्ने सम्भावना, अनि आफूले नचाहेका क्षेत्रमा ज्यादा धन खर्च गर्न मन लालायित हुन सक्ने सम्भावना रहन्छ। अनि आफू प्रातःकालको समयमा चाहिँ बेलैमा काममा खट्न सकिँदैन कि अलिकति ढिला सुस्ती हुन्छ कि कहीँ कतै कसैलाई भेट्न जाँदाखेरि पनि समयमा आफू पुग्न नसक्ने अथवा आफूलाई भेट्न आउने व्यक्तिहरू पनि समयमा नआउन सक्ने पनि हुन सक्दछ। त्यसले गर्दाखेरि कार्यमा विलम्ब हुन सक्छ। तर 10 बजीभन्दा उताको समय तपाईँका लागि एकदमै सकारात्मक देखिन थाल्छ। आफ्ना मनोकांक्षाहरू पुरा हुन थाल्दछन् र कसैलाई दिएका बोली वचनहरू पनि पुरा गर्न सकिन्छ। समय सुधार भएर आएको महसुस तपाईँले गर्नुहुनेछ। शरीरमा भएका आलस्यपनहरू पनि हटेर जान्छ र अब मैले काम गर्नुपर्छ भन्ने जुन सोच र भावनाको विकास चाहिँ तपाईमा आउन थाल्दछ। कर्मप्रति लगनशील बन्न मन लाग्छ र भाग्यमा पनि वृद्धि भएको महसुस तपाईँले गर्नुहुनेछ। गुरुवर्ग आदिको आशीर्वाद आफूले प्राप्त गर्न सकिन्छ। घरका अग्रज व्यक्तिहरूले पनि आफूलाई साथ र सहयोग र समर्थन दिन्छन्। प्रशंसकहरूले पनि कार्यक्षेत्रमा सहभाग गर्छन् र मेहनतिलो बन्न मन लाग्नेछ। प्रतिष्ठित काम गर्नका लागि विभिन्न अवसरहरू पनि आउन सक्ने सम्भावना रहन्छ। कुनै पनि काम प्राप्तिका लागि तपाईँ हिँडिराख्नु भएको छ भने काम प्राप्त गर्न सक्ने सम्भावना ज्यादा रहन्छ। विद्यार्थीवर्गले मेहनती बनेर चाहिँ विद्या क्षेत्रमा, शैक्षिक क्षेत्रमा खट्न सक्ने भएका कारणले गर्दाखेरि आउने नतिजाहरू चाहिँ सार्थक रहन सक्छ भने प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो रहन्छ। अनि घर परिवारमा काम गर्नेहरू जति पनि हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ अथवा जो जो हुनुहुन्छ उहाँहरूका लागि पनि समय सकारात्मक देखिन्छ अनि वैदेशिक क्षेत्रका नबनेका कामहरू पनि तपाईका बन्न थाल्दछन् र सकारात्मक भावना चाहिँ तपाईमा विकास हुन्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क तपाईका लागि 1 अङ्क रहनेछ। तपाईको राशि स्वामी सदैव सूर्य ग्रह रहन्छ भने शुभ रङ रातो रङ रहन्छ। शुभ दिशा पूर्व दिशा र भाग्यमा आफूलाई सघाउ गर्न सक्ने अथवा आजको सहयोगी राशि भनेको चाहिँ मेष राशि रहन्छ। इष्ट देवता राम भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री रामाय नमः यो मन्त्रलाई 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 55% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आज बिहान 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा तपाईको आफ्नै राशिमा रहने, त्यस पछाडि द्वितीय भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले आफ्नै राशिमा चन्द्रमा रहँदा स्वराशि अन्न लाभ भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हुन्छ। त्यसैले आफू कार्यक्षेत्रमा लगनशील भएर खट्न सक्ने समय बिहानको 10 बजीभन्दा अगाडिको समय रहन्छ तपाईका लागि भने नयाँ कामको प्रस्ताव आउन सक्ने अथवा नयाँ काम गर्ने सोच विचारहरू चाहिँ आफ्नो दिमागमा आउन सक्ने सम्भावना रहन्छ र सहयोगीहरूले पनि आफूलाई साथ र सहयोग दिन्छन्। प्रतिष्ठित काम गर्ने मौका तपाईलाई आउन सक्छ। नाम दाम इनाम आदि कमाउने बेला आएको छ भने रचनात्मक काम प्रारम्भ गर्ने समय रहेको छ। आज विशेषतः कसैलाई तपाईले कुनै पनि चाहिँ निर्णयहरू दिँदै हुनुहुन्छ भने त्यस निर्णयले पनि आफूलाई चाहिँ सम्मानित स्थान दिलाउन सक्ने सम्भावना रहेको छ। पहिलेको सफलताले पनि थप काम गर्नका लागि हौसला प्रदान गर्ने देखिन्छ। बिछोडिएका मित्रजनहरूसँग भेटघाट हुन सक्ने सम्भावना ज्यादा रहेको छ र नयाँ मित्रहरूसँग चाहिँ तपाईको मित्रताको हात पनि अगाडि बढ्न सक्ने समय देखिन्छ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द परिवारका साथमा, इष्टमित्रका साथमा, छरछिमेकीका साथमा रहन सक्दछ। स्वास्थ्य अनुकूल रहने देखिन्छ। मित्र परिवार र सहयोगीले अवश्य पनि आफ्नो कार्यक्षेत्रमा हौसला प्रदान गर्ने नै छन् भने लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेशको समय आएको छ। पैतृक धन सम्पत्ति आदिको आफूले उपयोग गर्न सक्ने सम्भावना रहेको छ। विपरीत लिङ्गीप्रति अलिकति ज्यादा आकर्षण बन्न सक्ने सम्भावना पनि हो। कृषि, चौपाय, दौपाय यी क्षेत्रमा रहनेहरूले विशेषतः लाभ लिन सक्ने समय हो। तपाईको किराना पसल छ अथवा फलफुलको पसल छ भने अरू दिनभन्दा आफू केही मेहनती बनेर खट्न सकिन्छ र लाभ पनि प्राप्त गर्न सकिन्छ। बोलीमा निखारता आउनेछ र आज अरूलाई चाहिँ आफूप्रति आकर्षित गर्न सक्ने क्षमता तपाईमा आउन सक्ने सम्भावना रहेको छ। व्यावसायिक क्षेत्रबाट राम्रो फड्को मार्न सकिन्छ भने पारिवारिक सहयोग र सद्भाव पनि प्राप्ति हुन्छ। तर दिन ढल्किँदै जाँदा अलिकति द्वितीय भावमा चन्द्रमा प्रवेश गर्ने भएका कारणले गर्दा बेलुकातर्फ चाहिँ अलिकति थोरै बाणीमा संयमता नअपनाए घर परिवारमा पति पत्नी बीचमा थोरै ठाकाठुका पनि पर्न सक्ने सम्भावना रहन्छ। प्रेमका क्षेत्रमा चाहिँ बिहानको समय तपाईका लागि अति उत्तम छ, तर अलिकति दिन ढल्किँदै जाँदाखेरि बेलुकाको समयमा केही बाणीमा संयमता चाहिँ प्रेमी प्रेमिकाले पनि अपनाउनु पर्ने समय रहेको छ। अन्य क्षेत्रहरू सबै तपाईका लागि सकारात्मक देखिन्छ। खेलकुदका क्षेत्रहरू भयो, कलाकारिताका क्षेत्रहरू भयो, वैदेशिक क्षेत्रहरू सबै क्षेत्र राम्रो छ। शुभ अङ्क 5 अङ्क रहेको छ। राशि स्वामी सदैव तपाईको बुध ग्रह रहन्छ भने शुभ रङ हरियो रङ रहेको छ आज र शुभ दिशा दक्षिण दिशा रहेको छ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता मनसा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम मनसा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईको 65% रहन्छ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त चर्चा गरौँ। आज बिहान 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा तपाईको आफ्नो राशिबाट 12औं भावमा रहने, त्यस पछाडि चाहिँ तपाईको आफ्नै राशिमा हुने देखिन्छ। त्यसैले आज 10 बजीभन्दा अगाडिको समयमा तपाईले कुनै पनि नयाँ लगानी गर्नु चाहिँ उचित देखिँदैन। विशेषतः आज तपाईका लागि घातक बार पनि हो। त्यसै कारणले गर्दाखेरि नयाँ ठाउँको यात्रा भयो अनि आफ्नो जीवन उपयोगी कुनै पनि लामो समयसम्म फाइदा लिने चिज चाहिँ किन्दै हुनुहुन्छ भने त्यसबाट आफू सतर्क भएको राम्रो हुन्छ। केही समय केही दिन पर्खिँदा केही पनि बिग्रँदैन। विशेषतः 10 बजीभन्दा अगाडिको समयमा आफू काममा अगाडि बढ्दा विभिन्न बाधा व्यवधान झन्झट आदिको सामना गर्नुपर्ने अवस्था आउन सक्दछ। खर्च गर्न मन लालायित हुन्छ। ज्यादा आफूले नचाहेका क्षेत्रहरूमा चाहिँ खट्नुपर्ने समय पनि रहेको छ। मेहनत को चाहिँ फल आफूले प्राप्त गर्न नसक्ने अवस्थाहरू रहन सक्दछ। 10 बजीभन्दा अगाडिको समयमा एकदमै आफू सतर्क रहनुपर्छ। सबै क्षेत्रमा, प्रेमका क्षेत्रमा भयो, शिक्षा क्षेत्रमा भयो, वैदेशिक क्षेत्रमा भयो, जागिरका क्षेत्रहरूमा भए, यात्राको विभिन्न अवसरहरू तपाईमा आउँदैछ भने त्यसमा पनि आफू सतर्क रहेको चाहिँ राम्रो हुन्छ। तर वैदेशिक क्षेत्रमा तपाईँ रहँदै हुनुहुन्छ भने समय र दिन ढल्किँदै जाँदाखेरि अवश्य पनि आफूलाई लाभ मिल्छ। तपाईँको आफ्नै राशिमा चन्द्रमा आउँछ, अन्न लाभ भन्ने फल प्राप्ति हुन्छ। विभिन्न कृषि चौपाया दौपाया आदिका क्षेत्रमा पनि आफूलाई लाभ मिल्दै जान्छ। अनि विभिन्न यात्राका क्रममा पनि आफूलाई विभिन्न उपलब्धिहरू प्राप्त हुन सक्ने सम्भावना र आर्थिक मामलामा पनि आफू मजबुत बन्दै जान सक्ने स्थिति र धन सञ्चय गर्न सक्ने अवस्थाहरू आउन सक्दछ। टाढिएका साथीभाइहरू पनि नजिकिन सक्ने सम्भावना ज्यादा रहन्छ। विदेश भ्रमणका लागि कुनै पनि प्रयत्नहरू गर्न सक्नुहुनेछ र शुभ चिन्तकहरूले पनि आफूलाई साथ सहयोग र विभिन्न ऊर्जाहरू चाहिँ दिन थाल्दछन्। दौडधुप गरेका कुनै पनि कामहरूमा र खोजमूलक कामहरूमा आफूले सफलता अवश्य पनि प्राप्त गर्न सकिन्छ भन्ने खालको समय चाहिँ रहेको छ। पति पत्नी बीचका ती असमझदारी पाटाहरूलाई पनि तपाईँले सुधार गर्न चाहिँ सक्नुहुन्छ। अनि महत्त्वाकांक्षा राखेर धन लगानी गर्नु तपाईँका लागि राम्रो पनि हुन्छ। जुवाता सट्टाबाजी आदिबाट केही सामान्य लाभ आफूले लिन सक्ने सम्भावना पनि रहेको छ र विभिन्न जिम्मेवारीहरू आफूमा प्राप्त हुने र ख्याति पनि बन्न सक्ने सम्भावना रहेको छ। सामाजिक राजनीतिक काम गर्नेहरूका लागि पनि दिन राम्रो हुँदै जानेछ। मनोरञ्जनका क्षेत्रमा सामान्य खर्चको स्थिति अलिकति दिन ढल्किँदै जाँदा पनि हुन सक्दछ। त्यसबाट चाहिँ आफू थोरै सतर्कता अपनाउने। सबै क्षेत्र आफूलाई 10 बजीभन्दा उताको समय राम्रो रहनेछ तुला राशि हुने जातकहरूका लागि। शुभ अङ्क 6 अङ्क रहनेछ। तपाईको राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ भने शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि वृष राशि, इष्टदेवता गौरी देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम गौरीयै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। आज बिहान 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा तपाईँको आफ्नो राशिबाट 11औं भावमा रहने, त्यस पछाडि 12औं भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले एकदमै सकारात्मक समय भनेको बिहानको 10 बजीभन्दा अगाडिको समय तपाईँका लागि रहन्छ। दैनिक आवश्यकताहरू पुरा हुन सक्ने सम्भावना, महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने सम्भावना रहन्छ भने मेहनतको फल पनि सामान्य आफूले लिन सकिन्छ। सद्विचारले अभिप्रेरित हुनेहरूका लागि एकदमै उत्साहवर्धक समय मान्न सकिन्छ। कुनै पनि नयाँ ठाउँमा लगानी गर्दै हुनुहुन्छ भने शुभ समयलाई हेरेर तपाईले लगानी गर्नुहोला। लगानीहरू नडुब्ने अवस्था पनि हो भने विशेषतः जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्नका लागि 10 बजीभन्दा अगाडिको समय तपाईका लागि राम्रो रहन्छ। लामा दूरीका यात्राहरूमा तपाई निस्कँदै हुनुहुन्छ भने 10 बजीभन्दा अगाडिको समय तपाईका लागि उचित हुन्छ। श्रममूलक उचित मूल्याङ्कन आफ्नो हुन्छ भन्ने खालको समय रहेको छ। साझेदारी कामबाट पनि आफूलाई लाभ मिल्छ। तर 10 बजीभन्दा उताको समय तपाईका लागि बिल्कुलै सकारात्मक नहुन सक्छ। अलिकति दुराचारी भावनाहरू उत्पन्न हुन सक्ने सम्भावना ज्यादा रहन्छ र मुस्किल पर्ने विभिन्न चुनौतीपूर्ण कामहरूमा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्दछ। लामा अथवा छोटा दूरीका यात्राहरू पनि तपाईका लागि सहज र आरामदायी चाहिँ नहुन सक्दछ। विश्वास गरेका व्यक्तिले पनि आफूलाई धोका दिन सक्ने सम्भावना ज्यादा रहन्छ अनि ज्यादा मेहनत गर्नुपर्ने सम्भावना बोकेको समय चाहिँ तपाईको बिहानको 10 बजीभन्दा उताको समयमा रहेको छ। विशेषतः खर्चका स्थितिहरू पनि बढ्न सक्ने सम्भावना रहन्छ। राजनीतिक हतियार प्रयोग गरेर अगाडि बढ्नेहरूका लागि पनि पूर्ण सकारात्मक समय रहँदैन। सामाजिक नेतृत्व सम्हाल्ने व्यक्तिहरूका लागि पनि अलिकति अपजसको समय रहन्छ। पति पत्नी बीचका सम्बन्धमा पनि केही तिक्ततापनहरू देखा पर्न सक्ने सम्भावना ज्यादा रहन्छ। विद्यार्थी वर्गले पठन पाठनका क्षेत्रमा पनि पूर्ण सक्रियता नदेखाउन सक्ने सम्भावना रहन्छ र अलिकति धार्मिक कृत्यहरूप्रति अभिरुचि बढाउनेहरूका लागि र सद्विचारले अभिप्रेरित हुनेहरूका लागि भने पूर्ण घाटादायी समय चाहिँ नहोला। तर वैदेशिक क्षेत्रमा तपाईँ हुनुहुन्छ, आफ्नो जन्मभूमि कर्मभूमिभन्दा बाहिर रहँदै हुनुहुन्छ भने तपाईँका लागि सामान्य लाभ पनि रहन्छ र तपाईको चाहिँ अलिकति सकारात्मक सोच विचार पनि त्यस क्षेत्रमा रहन सक्दछ र परिवारका इच्छा पूर्तिका लागि केही धन निवेश गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। अलिकति बिहानको समय तपाईका लागि एकदमै राम्रो मान्न सकिन्छ अनि आफ्नो स्वदेशमा भन्दा वैदेशिक क्षेत्रमा रहनेहरूका लागि प्राय बिहानदेखि बेलुकासम्मको समय नै उचित मान्न चाहिँ सकिन्छ। शुभ अङ्क तपाईका लागि 9 अङ्क रहन्छ। सदैव तपाईको राशि स्वामी भनेको मंगल ग्रह रहन्छ। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 10 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, तपाईलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 50% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। बिहानको 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा तपाईँको आफ्नो राशिबाट दशौं भावमा रहने, त्यस पछाडि लाभस्थानमा 11औं भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले आज आफ्नो कार्यप्रति लगनशीलता बढ्न सक्ने समय रहेको छ। कर्म प्राप्तिको समय हो भने ज्यादा मेहनत गर्नु परे तापनि अथवा कामको चाप र ताप बढे तापनि सुखको अनुभूति तपाईलाई हुनेछ। पुराना कामहरूको चर्चा हुन सक्दछ। आफूले आश मारेका कामहरू पनि बन्न सक्ने सम्भावना बोकेको दिन हो भने नयाँ नयाँ अवसरहरूले पनि आफूलाई पछ्याउन सक्दछ र आफ्नो काहीँ धन आदि फँसेको छ भने उठाउने प्रयास गर्नुहोला, मेहनत गर्नुहोला। भाग्यले राम्रो साथ दिएको छ, उठ्न सक्दछ। विशेष भेटघाटले उत्साह जगाउन सक्दछ। यो भेटघाट साथीभाइसँग अथवा छरछिमेकीसँग अनि परिवारका सदस्यहरूसँग पनि रहन सक्दछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउने बेला आइसकेको छ र आफ्नो कार्यक्षेत्रमा आफूले अल्छी नगरी अगाडि बढ्नुहोला। कीर्तिमानी काम गर्ने समय तपाईका लागि रहेको छ। साथीभाइको राम्रो साथ र सहयोगले पनि आफूमा चाहिँ एक प्रकारको हिम्मत बढ्न सक्ने समय आएको छ। अनि नाम दाम इनाम आदि प्राप्तिका लागि चालिएका कुनै पनि कदमहरू सफल हुन सक्ने सम्भावना रहेको छ। सामाजिक उत्तरदायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट पनि आफूलाई लाभ मिल्न सक्ने सम्भावना रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा नयाँ नयाँ रोजगारका अवसरहरू पनि तपाईँले अन्य क्षेत्रमा प्राप्त गर्न सक्नुहुन्छ भने व्यापारका क्षेत्रमा पनि आफूले लगानी गर्दै अगाडि बढ्न सक्ने समय तपाईँका लागि देखिएको छ। विशेष त उत्साहवर्धक समय तपाईँका लागि हो। आज खासै फेरबदल व्यावसायिक क्षेत्रमा पनि हुँदैन, दैनिक क्रियाकलापमा पनि हुँदैन। मेहनत गरे बमोजिम अवश्य पनि आफूलाई ठुला बडा आफूभन्दा अग्रज व्यक्तिहरूले पनि सहयोग गर्नेछन्, आशीर्वाद दिनेछन् र आफूले चाहिँ सामाजिक काम गर्दै हुनुहुन्छ भने आज अरूको साथ समर्थन प्राप्त गर्न सकिन्छ र आफ्नो कहीँ चर्चा हुन सक्ने सम्भावना पनि रहेको छ। अनि आफू वैदेशिक क्षेत्रमा खटिराख्नु भएको छ भने एकदमै राम्रो र लाभदायी समय तपाईँका लागि मान्न सकिन्छ। आयका स्रोतहरू बढ्न सक्दछ र आज विद्यार्थीवर्गले पनि राम्रो सफलता प्राप्त गर्न सक्ने दिन र प्रेममा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने दिन र खेलकुद आदिका क्षेत्रहरूमा, गीत सङ्गीत आदिका क्षेत्रहरूमा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने दिन तपाईँका लागि रहेको छ। शुभ अङ्क तपाईँका लागि आज 3 अङ्क रहनेछ। तपाईँको राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ भने शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। आजका लागि सहयोगी राशि मीन राशि रहनेछ। इष्ट देवता रुद्र देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे आफूलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। आज बिहानको 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा तपाईँको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहने देखिन्छ। त्यस पछाडि दशम स्थानमा कर्म भावमा चन्द्रमाको प्रवेश हुनेछ। कृष्ण पक्षको चन्द्रमा हो, त्यसैले आज अलिकति मेहनतलाई बढाउनु पर्ने समय बिहानको 10 बजीभन्दा अगाडि रहन्छ। आफू बेलामा कार्यक्षेत्रमा खट्न नसक्नाले पनि अलिकति केही भाग्यबलमा कमी भएको महसुस तपाईँले गर्नुहुनेछ। विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्दछ र विभिन्न असफलताहरूले आफूलाई पछ्याउन सक्ने सम्भावना पनि ज्यादा रहन्छ। त्यसैले आज बिहानको 10 बजीभन्दा अगाडि ठुलो लगानी कुनै पनि क्षेत्रमा गर्ने सोच बनाउनु भएको छ भने सोचलाई परिवर्तन गरेको तपाईँका लागि अति उपयोगी रहन्छ र लामा दूरीका यात्राहरू पनि पूर्ण सार्थक हुँदैन कि आफूलाई चाहिँ लाभदायी हुँदैन कि अलिकति कठिनदायक हुन्छ कि अनि आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू पनि हराउन सक्ने र आफूलाई पनि अलिकति केही भुलक्कड बानीले सताउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर 10 बजीभन्दा उताको समय तपाईँको लागि केही सकारात्मक देखिन्छ। कर्मक्षेत्रमा खट्न मन लाग्नेछ, मेहनती भनेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न चुनौतीहरू चाहिँ स्वतः हटेर जानेछन् र विभिन्न अवसरहरूले पनि आफूलाई पछ्याउनेछ। टाढिएका मित्रगणहरू पनि बिस्तारै बिस्तारै आफूतिर नजिकिन थाल्नेछन्। आकर्षण शक्ति तपाईँको बढ्नेछ र आफूलाई चाहिँ काम र अलिकति मेहनतको ज्यादा जरुरी परे तापनि त्यो आउने जुन लाभ छ त्यसले चाहिँ आफूलाई सुखानुभूति अवश्य पनि दिलाउँछ भन्ने खालको समय रहेको छ। सामाजिक काममा रुचि बढ्न सक्ने दिन रहेको छ भने आवश्यक पर्दा अवश्य पनि आफ्ना अग्रज व्यक्तिहरूले पनि आफूलाई हौसला प्रदान गर्नेछन् र धन र मनको पनि सहयोग गर्न सक्छन् भन्ने खालको समय चाहिँ देखिएको छ। र मातृपक्षको पनि तपाईले साथ र सहयोग लिन सक्नुहुनेछ। अभाव हट्नुका साथै आज विभिन्न धर्म कर्मप्रति पनि तपाई अलिकति जागरुक बन्न सक्ने समय चाहिँ रहेको छ। विद्यार्थीवर्गले पनि सकारात्मक नतिजाहरू शैक्षिक क्षेत्रबाट प्राप्त गर्न सक्ने समय रहन्छ 10 बजीबाट उता भने प्रेमी प्रेमिकाका लागि पनि एकदमै सकारात्मक समय तपाईका लागि रहन्छ र कहीँ टाढिएका मित्रहरूसँग चाहिँ तपाईको भेटघाट हुन सक्ने सम्भावना अथवा परिवारजनसँग भेटघाट हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। वैदेशिक क्षेत्रमा पनि सकारात्मकता तपाईलाई प्राप्ति हुनेछ भने खेलकुद, कला, सङ्गीत यी क्षेत्रहरूमा पनि तपाईले अवश्य पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईका लागि शुभ अङ्क 9 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईको शनि ग्रह रहनेछ। शुभ रङ कालो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि रहनेछ भने इष्टदेवता कालिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम कालिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरूको हो भने आजको दिन कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ। आज बिहान 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा तपाईको आफ्नो राशिबाट आठौँ भावमा रहने, त्यस पछाडि नौमा भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले आज बिहान 10 बजीभन्दा अगाडिको समयमा कार्य व्यस्तता बढ्न सक्ने सम्भावना रहेको छ। शरीरमा केही कमजोरीको अनुभूति पनि हुन सक्छ। आफूसँग भएका गोप्य योजनाहरू बाहिरनाले आफूलाई घाटा लाग्न सक्ने सम्भावना ज्यादा रहन्छ। स्वास्थ्य चाहिँ तपाईका लागि सकारात्मक नहुन सक्ने सम्भावना ज्यादा रहन्छ। अनि आहार विहारमा ध्यान नपुर्याए अलिकति मौसमी गडबडीले पनि आफूलाई सताउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कार्यक्षेत्रमा विभिन्न चुनौतीहरूको सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। प्रयत्न गर्दाखेरि पनि सकारात्मक नतिजाहरू प्राप्ति नहुँदाखेरि अलिकति मानसिक तनाव र टेन्सनका स्थितिहरू ज्यादा रहन सक्ने सम्भावना रहन्छ। गोप्य रहस्य पत्ता लगाउनका लागि चालिएका कुनै पनि कदमहरू निरर्थक हुन सक्ने सम्भावना रहन्छ। आर्थिक स्थिति कमजोर रहन सक्ने सम्भावना, कसैलाई ठुलो धनराशि दिँदै हुनुहुन्छ भने त्यो फिर्ता ल्याउन एकदमै गाह्रो पर्न सक्छ भने ठुलो धनराशि तपाईँले नयाँ लगानी व्यावसायिक क्षेत्रमा पनि नगरेको राम्रो हुन्छ। नयाँ ठाउँको यात्रा पनि 10 बजीभन्दा अगाडिको समय तपाईँका लागि त्यति लाभदायी रहँदैन। 10 बजीभन्दा उताको समय केही तपाईँका लागि सुधार चाहिँ भएर आउनेछ भने भाग्य बलमा पनि केही बढोत्तरी भएको महसुस तपाईँले गर्नुहुनेछ। आँट, हिम्मत र पराक्रममा केही वृद्धि भएको महसुस गर्नुहुनेछ। अनि आफ्ना नजिकका मित्रगणहरूसँग पनि राम्रो हेलमेल रहन्छ। साथीभाइ इष्टमित्रले पनि आफूलाई साथ र सहयोग दिन्छन् भने उपलब्धिमूलक र रमणीय यात्राको सम्भावना पनि तपाईका लागि मान्न सकिन्छ। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत पनि बन्न सक्दछ। ढिला सुस्ती भएको कुनै पनि कामहरू चाहिँ शीघ्र रूपमा अगाडि बढ्न सक्ने सम्भावना र चिताएका परिणामहरू पनि प्राप्त हुन सक्ने सम्भावना रहन्छ। परोपकारी हुन मन लाग्नेछ। धार्मिक क्षेत्रमा धार्मिक क्रियाकलापमा चाहिँ ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहन्छ। सृजनात्मक कामबाट सन्तुष्टि प्राप्त हुनेछ भने परिवारका साथमा केही रमाइलो भेटघाट हुन सक्ने, जमघट हुन सक्ने स्थितिहरू पनि रहेको छ। र विद्या क्षेत्रमा विशेष त 10 बजीभन्दा उताको समय तपाईँको लागि केही राम्रो रहन्छ। ज्यादा मेहनत गर्नुपर्ने समय चाहिँ हो, तर पनि मेहनतका बावजुद पनि सकारात्मक नतिजाहरू आउँदाखेरि मन प्रसन्न रहन सक्दछ। वैदेशिक क्षेत्रमा सन्तुष्टि मिल्नेछ, प्रेममा पनि सफलता मिल्नेछ। बौद्धिक अथवा शारीरिक कुनै पनि प्रतिस्पर्धामा आफूलाई लाभ मिल्न सक्ने समय चाहिँ 10 बजीबाट उताको समय तपाईँका लागि रहेको छ।
शुभ अङ्क 8 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईँको शनि ग्रह रहनेछ। शुभ रङ ध्वासे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि मकर राशि रहनेछ भने इष्टदेवता बङ्गलामुखी देवी। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम श्री बङ्गलामुखी देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त आउनुहोस् चर्चा गरौँ। आज बिहानको 10 बजीभन्दा अगाडिको समयमा चन्द्रमा तपाईँको आफ्नो राशिबाट सातौं भावमा रहने, त्यस पछाडि आठौं भावमा प्रवेश गर्ने देखिन्छ। त्यसैले बिहान 10 बजीभन्दा अगाडिको समयमा आफ्ना आवश्यकताहरू पुरा गर्न सक्ने समय तपाईँका लागि रहन्छ र बेलैमा आफ्नो कार्यक्षेत्रहरूमा चाहिँ लगनशीलता बढ्न सक्ने सम्भावना रहेको छ। भौतिक सुविधाका सोखले केही खर्चहरू निम्तिन चाहिँ सक्दछ अनि केही आतिथ्य खर्चिलो बन्न सक्ने सम्भावना पनि हो, तर पूर्ण असन्तुष्टि पैदा हुने ठाउँमा चाहिँ खर्च तपाईको हुँदैन। अनि तपाईले कहीँ नयाँ लगानी गर्नु छ अथवा नयाँ ठाउँको यात्रा गर्नु छ, जीवन उपयोगी कुनै पनि नयाँ चिजवस्तुहरू खरिद गर्नु छ भने तपाईका लागि अवश्य पनि बिहानको 10 बजीभन्दा अगाडिको समय राम्रो रहन्छ। त्यहाँभन्दा पछाडि चाहिँ अलिकति रोग शोकहरू पनि बढ्न सक्ने सम्भावना ज्यादा रहन्छ। अनि आफूले चाहिँ बोलीमा पनि संयमता अपनाउनु पर्ने समय रहन्छ। आफूका चाहिँ कुनै पनि गल्ती कमजोरीहरू अरूले छिट्टै पत्ता लगाउन सक्ने भएका कारणले गर्दा आफूलाई कमजोरी बनाउन सक्दछन्। त्यसैले शत्रुहरू पनि वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आलोचकहरू बन्न सक्ने, प्रशंसकहरू घट्न सक्ने सम्भावना ज्यादा रहन्छ। आफूमा भएका कुनै पनि गल्तीहरूलाई सच्याउन अलिकति आफूलाई पनि गाह्रो पर्न सक्दछ। स्वास्थ्य प्रतिकूल रहनाले उपचार खर्चमा वृद्धि हुन सक्ने सम्भावना ज्यादा रहन्छ। प्रयत्न गर्दा भएपरि आउने कुनै पनि समस्याहरू सुल्झाउने प्रयास आफूले गरिन्छ, तर प्रयासहरू चाहिँ अलिकति निरर्थक हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आकर्षण शक्ति विपरीत लिङ्गीप्रति ज्यादा बढ्न सक्ने सम्भावना रहन्छ भने प्रेममा अलिकति असफलताको महसुस तपाईले गर्नुहुन्छ। प्रेममा सफलता चाहिँ बिहानको 10 बजीभन्दा अगाडि रहन्छ। अलिकति त्यहाँबाट उता चाहिँ केही भावनाहरू मिल्दैन कि भन्ने खालको स्थितिहरू पनि रहन्छ। सरकारी जागिरले अलिकति केही खटपटका स्थितिहरू महसुस गर्ने, मानसिक तनावहरू महसुस गर्ने स्थिति रहन्छ। प्रशंसा पुरस्कार पाउन सक्ने कुनै पनि योगहरू चाहिँ आफ्नै कारणले टरेर जान सक्ने सम्भावना पनि रहेको छ। छोटो अथवा लामा दूरीका लाभदायक यात्राको प्रयास चाहिँ गरिन्छ, तर यात्रा चाहिँ कठिनदायक आफूलाई रहन सक्दछ। बाटो काट्दा अथवा गाडी हाँक्दा पनि विशेष त सतर्कता अपनाउनु पर्ने, धारिला चिजवस्तु आदिको प्रयोग गर्दाखेरि चोटपटक लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। विद्यार्थीवर्गले ज्यादा मेहनत गर्नुपर्ने समय 10 बजीबाट उताको रहेको छ। अनि प्रेममा पनि असफलता प्राप्त गर्न सक्ने सम्भावना ज्यादा रहन्छ भने शारीरिक अथवा बौद्धिक प्रतिस्पर्धामा पनि ज्यादा मेहनत गर्नुपर्ने, खट्नुपर्ने समय रहेको छ 10 बजीबाट उता। तर वैदेशिक क्षेत्रमा रहनेहरूले भने आजको दिनैभरि प्राय राम्रै महसुस गर्न सक्दछन्। शुभ अङ्क तपाईका लागि आज 3 अङ्क रहनेछ। राशि स्वामी तपाईको बृहस्पति ग्रह रहनेछ भने शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता शङ्कर देवता। कुनै शुभ कामको थालनी गर्नु अघि या यात्रामा निस्कनु अगाडि ओम शङ्कराय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईका लागि 35% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताले हाम्रो कल्याण गर्नुहोस्, रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।